भोटेकोशी नदीमा आएको बाढी बग्दै बग्दै नारायणी आइपुग्दा नारायणीको पुलमा पनि यसले चाहिँ दह्रो तालले चाहिँ पानीले धकालिरहेको छ। तर वहाँबाट आइपुग्दासम्म पानीको बहाव धेरै नै कम भइसकेको, नारायणीको पुलमा अलि बढी नै फिजारिएर जाने पर्ने हुँदाखेरि यहाँनिर चाहिँ यसले खासै प्रभाव केही देखाउन सकेको छैन। यतापट्टि साइडमा चाहिँ म अहिले जुन साइडमा छु त्यो साइडमा धेरै चाहिँ लेदो हिलो माटो जम्मा भएर थुप्रेको छ भने अर्को साइडतिर चाहिँ पानी मजाले बग्दैछ।
केटाहरू दुईजना केटाहरू गए।
कोही दाउरा लिन गएका, कोही केही उठाउँदैछन्। अघि नै नारायणी अनलाइनले हालेकोमा त ग्यास उठाउँदै थिए मान्छेहरू।
हो।
त्यो बुद्धको मूर्ति लिएर ग्यास उठाउँदै गरेको भिडियो आएको थियो कि।
यो रसुवामा भोटेकोशीमा आएर पुरै विध्वंस जुन मचाएको थियो, चितवनमा भने खासै त्यस्तो केही पनि गरेको छैन यसले। नारायणी नदीमा आइपुग्दासम्म चाहिँ यहाँ मान्छेहरू चाहिँ साइडमा अब माछा मारिरहेको अवस्थामा देखिन्छन्। त्यहाँ नदी किनारमा कोही माछा मार्दैछन्, कोही ग्यास सिलिन्डर छोप्दैछन्।
दाउरा एउटा यतापट्टि भन्दा उतापट्टि अलिक बढी जाने रहेछ है।
त्यो उता पुल बगाएको पुलको टुक्रै बोकेर ल्याएर ठोकेछ भने छुट्टै कुरो, नत्र त केही नहोला।
कति समय लाग्यो?
त्यही बगाएर लिएर आएर ठोकेछ भने मात्रै हो। मान्छे त कति बगेन।
नेपालको समाचारहरूमा एउटा स्कुलको सबै बच्चालाई एसेम्ब्लीबाट बगायो भनेको सुन्दाखेरि साह्रै नरमाइलो लागेको थियो दिनभरि। पछि अहिले बेलुका आएर सुन्दाखेरि चाहिँ त्यो खबर झुटो हो भन्ने कुरा आयो। तर यो जुन न्युज मिडियाहरूले यो सुरुमै फेक न्युजहरू फैलाए, यो काम चाहिँ नेपालमा बन्द गर्नुपर्छ। बढी नचाहिँदो झुटा चिज फैलाएर समाजमा चाहिँ मान्छेलाई बढी डर पैदा गर्ने काम जुन गर्छन् त्यो चाहिँ कम गराउनु पर्यो। र मान्छेहरू पनि एक्चुअलमा पुलिसले टाढा जानुहोस्, त्यहाँ डर छ, खतरा छ भनेपछि साँच्चीकै टाढा भाग्न पर्यो है।
काठ समाउने हुन्,
यो नत्र पुलिसलाई साह्रै गाह्रो हुन्छ, कसरी बचाउने भनेको।
काठ छोप्न पहिला पहिला झन् बाढी आयो नारायणी पुलमाथिबाट हाम फाल्थे।
खतरामा परे मान्छेलाई जोगाउनु छ, जोगाउनु छ, अरू मान्छेलाई टाढा जाऊ टाढा जाऊ भन्दा पनि नटेर्दैछ कसरी हुन्छ।
अहिले त काठै काठ होला फेरि सानसानो। माछा पाए? बाफ्रे कत्रो माछा पाए हो।
पुलचोक पुलचोक।
हेलो।
ल ल ल ल ल
नमस्ते भान्जा, कहाँ हो तिमी?
चप्पल फालेर गएका नि।
म यहाँ
गैँडाकोटै छौ? अनि के छ, हाम्रो बाँध बगायो कि बगाएको छैन हाम्रो ड्याम? छैन है, कहाँ छ तिमी? आधा आधासम्म
त्यो पनि हो क्या हो, उता पनि देखिया हो रहेछ क्या हो।
ल ल ल, राम्रो छ, ठिक छ। तिमी? म यतै छु यार, म नि यहाँ गैँडाकोटमै छु।
पुलिसले नि कति भ्याउनु भनेको सिटी फुक्या फुकै छ।
पुल्चोकमा छु म, पुलमा। नारायणगढपट्टि आउँछु कि कतापट्टि?
माछा यसो फोटो खिचिदिउँ भनेको झन् गरेको प्रगति।
हो, कति टाइम लाग्छ? के अरे? ल ल।
चप्पल फाले।
अर्को।
चप्पल होइन कि माछा।